8 काण्ड रामायण अयोध्याकाण्ड। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही हातमा चामरली प्रभु कन तहाँ हाँकथिन् समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले थियो जसै। यो भाग्य उदय हो बुझ्या पनि यहाँ दर्शन मिलेको उसै। मैले गर्नु छ काम कौन हजुरको चाँडो आज्ञा होस्, त्यो काम सिद्ध गराउँला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति तहाँ रामलाई मनमा लिया। विन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या त्यो पनि ब्रह्माको बिनती लिई हजुरमा आइरया छु भनी। भूको भार मदुष्ट मारीहरूलाई जान्छु अयोध्या महा भन्या यति वचन गरिकन हजुर पाल्नु भया थियो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीको मन भयो, ख्वामी तले अब राज्य भोलिदिया, राज्यमा भोलिदिया भार हर्नु काम त रह्यो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि जल्दी बकसनु भो म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामी तकै वचन सुनेर बहुतै राजाजी खुसी भया। तिन फेरा प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। ख्वामी तकै वचन सुनेर बहुतै नारदजी खुस भया। तिन फेर प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। सन्तोषले दशरथजीको मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मनमा लहडयो गयो। यस्तो मन हुन गोर डाकी गुरु थै यस्तो हुकुम हो भनी भोलि राज्य म दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँगरया जो जो कहन्छन् गुरु सो सो चिज झटपट तयार गर अबर सब काम छोड्नु बरु। मन्त्रीले पनि त्यो हुकुम सुनि तहाँ साथै गुरुका रया। चाहिन्छन् जति चिज खोज्नु गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराई राघवजीका साथमा गुरुजी गया। पहिले श्री रघुनाथ गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु, यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भयाको म हुँ, गुहै खुल्छ भनेर डर हुन गयो धेरै कुरा क्या कहूँ। खोल्या छैन म हुँ म गुह्य चुप रहँला सब जान्दछु तापनि, जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो, पृथ्वीमा शुक्ला हवोस् हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊ म जान्छु काम छ बहुतै, सब काम विचार्छु म गई। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसमै गया थ्या पनि। रामले लक्ष्मण थै भन्या म तिमीलाई काम गर्न दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुस हुनिन् भनी तहाँ समाचार बताउँदै गया। राजाले त हुकुम गर्या दिनु भनी क्या गर्दछिन् कैकेयी। यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको। देवताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। बाढी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी। दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई। देवताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयी कन खुब भुलाउ नभनी ती कैकेयीमा बसिन्। बाणीमा वशमा पर्या बाणीका वशमा पर्या कि छँदिती जहाँ थिन् कैकेयी। काम बित्ला भनी चटपटाई ताही झट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिन् सब वृत्तान्त विस्तार भनी। दुई वर छन् तिमी मागिले उ भनी ठुलो सूचन गरियो पनि। बाणीले ती भुलाई आकी छँदिलौ भन्दी भइन् कैकेयी। रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गई। दुई वरले जब काम सिद्ध गरौँला दिउँला सय गाउँ भनिन्। बिदा दी घर मन्थरा कन फिराई रिसल गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण सब फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जन वेश सुमति पनि कुमतिका सँगले त बिग्री गयो। भन्छन् जो दुनियाँ ऊ लक्षण यहाँ ठिक कैकेयीमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थ्या जसै। देख्या ननर तहाँ कता गई भनी चाकर निसोध्या तसै। क्रोधागार विषय गए भया कि त बुझ्या कारण छ कुन कतियो। बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवोस् क्या न हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयी कन क्या न यो रिस गर्यौ बात खोल भन्दा भया। जे भन्छौ म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्ष सरी गिर्या पृथ्वीमा यसमा बहुत जित गरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भनी जित गरी। दुई वरले यही देऊ दिँदैनौ त भन्या बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भन्या मरन्या छु विष खाई म त भन्या। यति कुरा सुनि गिरी गया राजा जमिनमा यता।
यो रात वर्ष समान व्यतीत हुन गयो, राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र उहाँ विचार हुन गयो, सोध्या पर्यो क्या भनी। विस्तार पाई सुमन्त्र राम लिन गया, आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी, वन गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनी बात गर्या प्रभुजीले सुन्छौ कि हे कैकेयी। राजा खुसी रहुन् म जान्छु वनमा, क्या काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा, राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी, झुटोदेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। राजा यति भन्या र फेर विलाप खुब गर्न लाग्दा भया, राजाको बुझियो र आशय तहाँ रामचन्द्र माई थै गया। कौशल्या पनि भक्तिले हरिजीको ध्यानमा रयाकी थिइन्, रामजीलाई नदेखी कति नछुटाई ताना प्रभुमा दिन्। सुमित्राले भन्दा पछि पलक माइका खोली गयो, प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमा लिकन जब भनिन् खाऊ कछु भनी, सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खानी बेला मकन त मिल्यो राज्य वनको, भरतले राज्य पाया यही बसी गरून् राज्य जनको। विदा बक्स्या जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। वचन सुन्दा मुर्छा परिकन उठ्या कि छँदी तहाँ, भनी कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिम कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महा जाइरहुला। विलाप कौशल्याको यतिको सुनि दयाले भरि गयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। नजर दी रामज्यूमा अरूसित उठ्याको रिस बढाई, गर्या बिन्ती राम थै अब भरत थै गर्दछु लडाई। हजुरका राज हरन्या जति जति त छन् मार्छु सबलाई, पितै बाँध्छु पहिले भनिकन धन भन्या क्या छ अरूलाई। चढाया जाओस् गादी सकल रिपुको नाश गरौँला, यसै कामले माइका सकल मनको शोक हरौँला। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तही ठुलो लिकन दया।
सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहो तिमी बडो हुन्छ सहन्या। भ्याको तोखा भनी खोज्छ डाँस मुख विषे, सापले धर्याको पनि। त्यस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको राज क्याको रस छ यहाँ विचार मनले, काल सर्पको मुख परी। क्या होला बन जाउँला म सबलाई आनन्द राखुन् हरि। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले, बाटाका पाटी महा। बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति महा। प्रातकाल बोझसहित उठिकन ती सबै दश दिशा लागि जान्छन्। बन्धुको सँग यस्तो बुझिकन गुणीले दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी। भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो पनि। यस्तै जानी पनि मनुष्यहरू सब संसार भूमा भुल्दछन्। भुल्नैको बसले अनेक फजितीले संसारी भई डुल्दछन्। जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो। हाडमासु र रगत नसा यति कुरा जम्मा भई बन्छ यो। बिष्टा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन यो त कसै। यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको बैतरनी भन्नु पनि। तृष्णा हो भनियो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि। सन्तोषै बुझी कामधेनु सरीको सन्तुष्ट मनले रहु। रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सहु। यस्तै हो सुन कर्मका वश हुँदा बस्दैन एक ठाम रही। कसतै कोही हवोस् अवश्य नरले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमाले ओ भाइ। आमैले यही बात बुझिकन बिदा दिनु हवोस् हामीलाई। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिन मन बुझाई। आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाई। आशीर्वाद वचन समेत मिलिगयो ताहा बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँड लौ भन्या र रघुनाथ सीता भयामा गया। सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्दा त शङ्कित भइन्। क्या कारण हुन गो भनिकन सीता हात जोरी सामने गइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको टहलै गरिकन रहु वर्षै त 14 महा।
पिताको वचनै लिई शिर उपर जान्छु म वनमा प्रिय। 14 वर्ष बिताई जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरा सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्या र खुसी भई साथै सीताजी लिया। ब्राह्मण खुसी सदा रहून् भनी तहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तहाँ गई लक्ष्मणजीले बिन्ती लाई। माता मेरी पिछा भइन् भनी तहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामको हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथमा लिई रघुनाथ राजा भयामा गया। बिदा हुन पिताजी थै जब सीता लक्ष्मण लिई रामज्यू गया। यस्तो देखि असह्य भोर दुनियाँ सब शोक गर्दा भया। सीता राम कन दुःख हुयो हुन गयो कै कै दुष्टै भई। सीता आज कसोरी दुःख सहिनन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाउँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ। साक्षात विष्णु हुन् भनेर मनले श्रीरामलाई जानिल्यौ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ। साँचा हुन् यी कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ बसेका थिए। हे मातर वन जानलाई अब त आयौँ जना तीन मिली। बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति भर नली। आज्ञा जान मिलोस् पिताजी कि पनि जान्छु सदा खुस म छु। दुःख पाउनन् कि भनी पिताजी गर्न शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भई वस्त्र पुराना दिन लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्र मलाउ आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख विषे हेरिन् कटाक्षै गरी। श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया। त्यो देखिकन राजपत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टे आज सीताजीलाई किन यो लुगा पुराना दियौ। यस कामले जति छन् यहाँ यी सबको प्राण खैँची अहिले लियो। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै। बिदा भई रघुनाथ चढ्या रथ विषे सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी ताई थिइन् तिनका दुवैतिर भरी।
आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन्त रघुनाथ सँगै फिरिएला जानन चलौला सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छलनको। प्रातकाल भयो उठेर झटपट इच्छा गर्या चलनको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यसरी तले दुनियाँ फिराई सहरै श्रीराम बनैमा गया। गङ्गाका तिरमा पुगेर अब त रथमा थाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलो तिर विषय एक सिंसपाको तहाँ। दोस्रो बास रघुनाथको तही भयो त्यही वृक्षका तलमा। फलफूल लिकन भेट्नलाई गुहजी आया बडो हर्षले। निर्मल देह भयो उसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि हवोस् स्वामिन गर्या बिन्तियो। सेवक हुँ करुणा निधान मक नहोस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आज त वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म त। कौनै फल फूल खानु छैन अरूले केही दिउन् तापनि, भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छौ पनि मेरै छ भन्दा भया, बरको दुध घसी जटा मुकुट झैँ पारेर बाँध्दा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया। लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीता राम फगतै कुशासन बिसी देख्या सुत्याको तहाँ, साह्रै ग्लानी भयो बहुत गुहजीको शोक बढ्न गो मनमा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुप कैकैले गदिन, राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्दछन् गुहजीको दिलभित्र ठन्डा गरी, लाग्या सुन्न पनि तहाँ गुहजीले तन मन उसैमा धरी। दाताको छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको, दिन्छन् भन्नु कुबुद्धि हो नभनयो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ, कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जाई तही। धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन् तापनि, कहिले मोह विषय नपर्नु जनले मिथ्या छ संसार भनी। यस्तै बात सुनि रात बित्यो गुहजीको रामका नजिकमा रही, गङ्गा तर्न हुकुम भयो प्रभुजीको तहाँ उज्यालो भई। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी, फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो धरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै चलिन् पार तरी, आज्ञाले घरमा फिर्या गुह पनि भक्ति मनैमा धरी। गङ्गा पार तरी मृग मारी बकुवा लाया र खाया तहाँ, तेस्रो बास रघुनाथको तै भयो एक वृक्षका तलमा। चौथा बास श्री रघुनाथको हुन गयो आश्रम भारद्वाजको, रामज्यूको ऋषिले गर्या स्तुति तहाँ सुरजानी काम काजको। पाँचौँ दिन ऋषिका कुमारसँग लिया बाटो बताउन् भनी, रामज्यूलाई यमुनाजी तारी ती कुमार साँझमा त फर्क्या पनि। सीताराम पनि चित्रकूट पुगी गया, वाल्मीकि बस्थ्या जहाँ। वाल्मीकि कन दण्डवत गरी बहुत आनन्द मान्य तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ, कुन जग्गा बढिया छ सब तरहले होला सुविस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्याका कुरा, सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको, यस्ता हौ श्री रघुनाथ हजुर कन यहाँ क्या काम असल ठामको। सज्जनको हृदय छ घर हजुरको अच्छा बहुत फेर कहाँ, विस्तार एक सुनि बकसनु हवोस् पनि हवोस् बिन्ती म गर्छु यहाँ। ब्यादा हुँ अघिको म सप्तऋषिको निर्मल कृपाले गरी, वाल्मीकि भनी नाम चल्यो जब जब जप्या राम नाम उल्टा गरी। उल्टै नाम कि त छ यस्ती महिमा विस्तार धेर क्या कहूँ, गङ्गाका र यी चित्रकूट गिरीका बिचमा बिचका जग्गामा रहु। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुश भई जगन्नाथ गया, गङ्गा र चित्रकूट गिरीका बिच पारी बसता भया। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बस्याका थिया, ताहाँ जल्दी गएर जो छ समाचार सारा सुनाइदिया। बरको दुध घसी जटा मुकुट झैँ बाँध्या दुवै भाइले, फिर लौ जा भनी यो हुकुम मतही दिया रामले सीता माईले। गङ्गा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ, छोड्या देख्न जसै रुँदै तरथली दौडेर आया यहाँ। सेवा बिन्ती गरेछ भनी हुकुम भो लक्ष्मण सीतारामको, हाम्रो शोक रतिभर कदापि नगर्नु हुँदैन शोक कामको। यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै, कौशल्या दशरथजीलाई रिसले वाकबाण बजारिन् तसै। वाकसरले अति ताप भयो र दशरथ भन्छन् मलाई कति, भन्छौ मरण बखत यसै हुन गयो छाड्यो शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले पुत्रको पुत्र शोकले गरी, जस्तै हामी मर्यौँ उसै गरी मर्या ठुलो विपत्ति परी। यति एक तपस्वीले अघि सराप जो दिई गया थ्या मरी, तिनको त्यही सरापको फल मिल्यो ठिक आज उस्तै परी। सब विस्तार सरापको कहिसकी हराम सीता गरी, प्राणै त्याग दशरथजीले जब गर्या खलबल पर्यो त्यस घरी। प्रातःकाल भयो वशिष्ठ गुरु झट्ट मन्त्रीली दरबार गया, तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाई लिया। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्या सुनि, दूतैका सँग लागि भाइ कनली आया भरतजी पनि। कैकयीसित भेट भयो भरतको सोध्या पिता छन् कहाँ, सब वृत्तान्त गरी भरत कन त सब विस्तार सुनाइन् तहाँ। सुन्या शोक मनमा पर्यो भरतको साह्रै रिसाया पनि, पापी हौ तिमी कुम्भिपाक नरकमा भोग गर्न जाउली भनी। कैकयी कन गाली दिइकन तहाँ दुखी बहुतै भया, कौशल्याजी जहाँ थिइन् तैँ रुँदै धाउँदै भरतजी गया। हे मातर मनमा कदापि नपरोस् मत छैन मेरो रति, पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परी विलाप गर्थ्या भरतजी तहाँ। मन्त्रीवर्ग समेत वशिष्ठ गुरुजी पहुँच्या नजिकमा तहाँ। देख्या शोक भरतजीको र गुरुले पिता बित्या छन् भनी, शोक गर्नु बढिया त छैन किन शोक गर्छौ महाराज भनी। नाना तत्त्व कहै तहाँ भरतको सब शोक गुरुले हर्या। सब आज्ञा गुरुको ली भरतले कामकाज पिताको गर्या। राजाको क्रिया जसै गरिसक्या दानको असङ्खै गरी, त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक गरी। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन, अब त जान्छु प्रभु छन् जहाँ। यस्तो बात थियो तहाँ भरतको यिनको छ यो मन भनी, मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई, 14 वर्ष तलक बसुन् वनबिसी मानो मुनीश्वर भई। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि गादी चढ्नु हवोस् हुकुम दिनु हवोस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप्प जसै रह्या था ता उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छ यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी, दाज्यूको टहलै गरी सँग रया लक्ष्मण रया छन् जसी। गया जहाँ सीतापति म पनि जान्छु अब तहाँ, फगत एक कैकयी यहीँ बसिरहुन् छोड्दछु यहाँ। फलहारी हुन्छु शिरभरि जटाधारी वनमा, म भोलि जान्या छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा, म गादी सुम्पन्छु किन म गरौँला राज्य कर्म। भरतका यस्ता बात सुनिकन सबै खुसती भया, भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरुसहित सब फौज पनि ली, फगत सीतारामको चरण तलमा चित्त पनि दिई। भरत गङ्गा पहुँच्या गुहजीकन शङ्का हुन गयो, ठुलो लस्कर देख्या नबुझिकन तर नै डर भयो। लडौँला नाउ खैँची भरत कपटी हुन् यदि भन्या, भनी मन मन लस्करहरू कन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी, तहाँ भेटी राखी नजरतिर हेर्याका छु अनि। जसै देख्या छु गहभरि धरी शोक पनि गरी, कहाँ मिल्छन् सीतापति मकन भन्दै घरिघरि। जसै शिर पाउमा गरी ती गुहले ढोग पनि दिया, भरतले अङ्कैमाल गरी भनी उठाइकन लिया। भरतजीले सोध्या गुहसित सीताका पति यहाँ, सुत्याको स्थल कुन हो मकन कहु जान्छु अब तहाँ।
गया विस्तार पाई रघुपति सुत्याका शयनमा, भरतले खेद मान्या कुश शयन देखेर मनमा। अहो मेरा खातिर वन वन सीताजी पतिसँगै कुश आसनमा सुत्छिन्, न त यसरी सुत्थिन् अघि कतै। अहो धिक्कार मेरो जन्म जननी कैकेयी भइन्, यिनैले गर्दामा पतिसँग सीताजी वन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ, छ केही मालुम त म कनक छु जान्छु अब तहाँ। बताया यहाँ छन् भनी ती गुहले रामकन पनि, गुहैका समाचारले खुसी पनि भया भेट्दछु भनी। सब विस्तार बताई ताई गुहले गङ्गाजी तारी दिया। तहाँदेखि भरत चली पुगी गया जहाँ भारद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। सारा सैन्य जति थिया भरतका मेजमानीले छक्क पर्या। भोलि बेर सबेर लस्करली बिदा ऋषि थै भया। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै, खोज्या ताई भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरादेखि भरतजी तै नजिक गया पाउका छाप देख्या। श्रीरामका पाउका छाप चिनिकन खुसीले माथले ताई टेक्या। भन्छन् धन्य रया छु सहज नमिलन्या पाउका छाप देख्या। ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुको धुल चरण धुल विषय भक्तिले लटपटिँदै कहिले पुग्छु कहाँ छन् भनिकन मनले दश दिशा दृष्टि दिँदै। जाँदा ताई भरतले प्रभुजीकन जसै नेत्रले देख्न पाया, ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। देख्या पाउ पर्याको गहभरि बहँदा आँसु धारा झर्याको, सब राज्य तृण बराबर गरिकन बहुतै आफूमा मन धर्याको। यसो देखि कृपाले भरतकन तहाँ काखमा राखिलिया। जस्तो मन हो भरतको बुझी रघुपतिले खुब कृपा दृष्टि दिया। श्री सीतापति माईका चरणमा राख्या र शिर फेर पिता कहाँ छन् किन आज देख्दिन यहाँ क्या गर्दछन् छन् कता भन्दै खोजी गर्या पिता कन तहाँ श्री रामजीले जसै। सब विस्तार वशिष्ठले भनिलिँदा शोक गर्न लाग्या तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिया फेर पिण्ड दानै पनि फलफुलले रघुनाथले ताई दिया पाउन पिताले भनी। त्यस दिनमा उपवास गर्या जब बित्यो रात फेरि गङ्गा गया। गङ्गा स्नान गरी फेर फिरेर मडीमा आएर बस्दा भया। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मनसुब गरी। भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। हामी त हजुरको म त दास पो हुँ, यो राज्य गर्नकन योग्य को हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो।
छोरा हुनन् यज्ञ बहुत गरिकन सम्पूर्ण लोकको पनि ताप हरिनन्। सब त तब पोती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सदाई जाओस्, मेरी माता सित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुस मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फेर्नु असल छैन नि काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। रामले वन गई मुनिवेश धर्नु, या भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परिबिन्ती लाया। हे नाथ पिता हुन मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका। उनले भन्या थ्या भनी राज्य छाडी जानु असल होइन आज झाडी। हामी त बहुत बिन्ती छ फर्की जाउँ, फर्किन्न भन्या त जवाफ नपाऊँ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी त पिताजी थिया, साँचै उनीहरूले वरदान दिया। सो पूर्ण गर्न कान जान्छु वनमा, साँचो कुरा हो बुझिले ऊ मनमा। उत्तर प्रभुको सुनि दुःख मान्या, फेरि चरणमा परिबिन्ती लाया। फिर्नु हवोस् ख्वामी त बिन्ती गर्छु, यस दण्डकारण्य विषयमा जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज भुटो। हुकुम त्यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। शरण बाइक एकछिन रहन पनि ताप हुन्छ मनमा, नफर्क्या क्वामितका पछि पछि म त जान्छु वनमा। न त फर्की जान्या न त मकन लान्या वन पनि, भन्या मर्छु ख्वामित अब अरू कुरा केही नभनी। भनी आसन बाँधी जब मरणमा निश्चय धर्या, खुसी भएर श्री रामले पनि अति दयालु मन गर्या। दिया सूचन रामले गुरुकन बुझाऊ तिमी भनी, गुरुले एकान्तै लगिकन भरतजी कन पनि बुझाया बात खोलिकन सुन यी जो हुन् रघुपति जगन्नाथ साक्षात् हुन् त्रिभुवनपतिका अधिपति। अघि ब्रह्माजीले सकल भूमिको भार हर भनी स्तुति गर्दा खुस भई सुन महरुला भारहरू पनि। भन्याका हुनाले उही वचन पालन गरौँ भनी प्रभु जान्छन् वनमा, पछि त सुन फिर्छन् घर पनि। प्रभुको इच्छा हो न तर कसरी कैकेयी पनि वनै जाउन् भन्थिन् प्रभु कन रति तुल्य नगनी। कुरो यस्तो जानी नगर तिमी यो आग्रह यहाँ, भूमिको भार टारिकन पछि त जान्छन् प्रभु कहाँ।
रावण मारी उतारी भारी भूमिको फिर्छन् जगन्नाथ पनि, यस्ता हुन रघुनाथ भनेर गुरुले खोलेरै गुय पनि। सब विस्तार गरिदिया र गुरुको बाणी सुनि खुस भया, फर्क्या नन रघुनाथ भनी मन बुझ्यो रामका नजिकमा गया। हे नाथ तत्त्व बुझ्या म फिर्छु अब त जान्छु अयोध्या महा, पूजा गर्न दिनु हवोस् हजुरका एक जोर खराउ यहाँ। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या, आफ्ना साफी खराउदी प्रभुजीले सब ताप भरतका हर्या। फेरि बिन्ती गर्या ता भरतले लौ फिर्दछु फिर्न त, 14 वर्ष समाप्ति पारी नफिर्या मरन्या छु साँच्चै म त। यो बिन्ती सुनिलौ भनी भरतका सामने हुकुम भो तहाँ, कैकेयी रघुनाथका चरणमा रुँदै परिन् खुब तहाँ। हे नाथ दुर्बुद्धि आई अति फजिती दिया राज्यको घात गराई, मायाले मोह पर्दा मन पनि भुलि गई मेरी बुद्धि हराई। क्यारुनाथ आज रुन्छु विपत्ति परिगयो, आज पो चेत पाया, कठपुतली झैन चाउछिन् त्रिभुवन कन सब धन्य छन् तिम्री माया। मेरो माया छ छोरा जनधनहरूमा यो सबै खैची देऊ, दुर्बुद्धि हो पछि त शरण परी भनी खुब कृपा राखिलेऊ। कैकेयी पाठले स्तुति गरी हरिको पाउमा शिर धरिन्, ये नाथ आई शरणमा परी भनी करुणा राख यो बिन्ती पारिन्। हाँसी सीतापतिले पनि अभय दिया, जो भन्या भन्यौ सो दोष तिम्रो छैन यसमा बुझ तिमी मनले मेरी इच्छा त हो यो। मनमा सन्तोष पाऊ मकन दिन दिनै सम्झिँदै दिन बिताऊ, छुट्नन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊ। कैकेयी करुणा बुझी खुसी भई बिदा प्रभु थै भइन्, श्रीरामको चरणारविन्द मनले भज्दै अयोध्या गइन्। सब लस्करहरू ती भरत पनि बिदा भई फेर अयोध्या गया। सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरह्या। नन्दी ग्राममा सर्याका भूमि शयन गरी रोज फलहार गर्याका, एक गट्ठा सब जटाको गरिकन ती खराउ गादीमाथि धर्याका। गर्थ्या सब राज्यको काम त पनि सब कुरा गादीमा बिन्ती गर्दै, यस्ता रीतले बिताय दिन भरतजीले राममा चित्त धर्दै। केही दिन चित्रकूटमा बसिकन रघुनाथ वाल्मीकि थै बिदा भई, जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रमै गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया। श्रीरामका बाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया, वृद्धा छन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया। भित्रै छन् आज दर्शन दिन मुडल विषे मडुली विषे भित्रै सीताजी जाउन्। सीताजीलाई पाई अब त ती बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीता भित्र जाऊ। अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई।
भेटिन् वृद्धा बहुत भइकन बसिरहन्या अतरीकी पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल र सारी दिकन बुढीले अङ्गराग फेर चढाइन्। यसले शोभा निरन्तर दृढ पनि रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिदी अनुसुयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजन म दिन्छु भनी खुब शीत चिज बनाई। भोजन गराई रघुनाथ की जानी माया, तहाँ सपत्नी भई राम की कीर्ति गाया। इति अयोध्याकाण्ड समाप्त। हरे राम हरे राम हे राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। बोलियो सिया रामचन्द्र भगवान को।